नमस्ते, म करुणा र यो हो पडकास्ट गुलाबी संवाद। पडकास्ट गुलाबी संवादमा हामी हरेक हप्ता यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित विषयमा छलफल, कुराकानी, बहस गर्ने गर्छौँ र आज पनि हामी त्यस्तै बहस श्रृङ्खलाको अर्को नयाँ एपिसोडमा छौँ। आजको श्रृङ्खला चाहिँ अलिकति विशेष छ। हामी रसुवाबाट कुराकानी गर्दैछौँ र यति बेला चाहिँ म रसुवाको श्री सेतीदेवी माध्यमिक विद्यालयमा छु, जुन चाहिँ कालिका 4 धोसेनीमा अवस्थित छ र यहाँको विद्यालयमा चाहिँ यहाँका बहिनीहरूसँग, विद्यालयमा अध्ययन गरिराख्नुभएका बहिनीहरूसँग चाहिँ उहाँहरूको महिनावारीको अनुभव, भोगाई, बुझाइ के छ भन्ने विषयमा छलफल गर्दैछु। र यो कुराकानीको लागि मसँग दुईजना बहिनीहरू हुनुहुन्छ। शिवानी अधिकारी, जो अहिले कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ भने अर्को एकजना बहिनी हुनुहुन्छ कक्षा 10 मा अध्ययन गर्दै गर्नुभएकी रेजिना तामाङ। उहाँहरूसँग उहाँहरूको महिनावारी भोगाई, अनुभव सँगसँगै चाहिँ उहाँहरू फरक फरक समुदायबाट रहनु भएकाले चाहिँ कस्तो खालको अनुभव गर्नुभएको छ, उहाँहरूको समुदायमा, परिवारमा चाहिँ महिनावारीलाई लिएर कस्ता भ्रमहरू छन्, कस्ता अभ्यासहरू छन् भन्ने विषयमा नै छलफल गर्दैछु। स्वागत छ यहाँहरू दुवैजनालाई पडकास्ट गुलाबी संवादमा।
धन्यवाद।
म शिवानी बहिनीबाट नै कुराकानी सुरु गर्न चाहेँ। शिवानी बहिनीलाई याद छ आफू पहिलोचोटि महिनावारी भएको छेड कस्तो भएको थियो, के थियो त्यो दिनको भनेर सम्झना छ?
छ, हल्का हल्का। त्यो दिन चाहिँ म फर्स्ट टाइम मेरो महिनावारी चाहिँ स्कुलमा भएको थियो अनि मलाई थाहा थिएन, बेन्चमा लागेको थियो मेरो। अनि साथीहरूले चाहिँ तिम्रो यस्तो भयो यस्तो भयो, मलाई त्यो बेला खासै महिनावारीको बारेमा त्यस्तो जानकारी पनि थिएन। अनि उनीहरूले साथीहरूले भने, अनि त्यसपछि म टोइलेट गएर हेर्दाखेरि हो रहेछ। अनि त्यसपछि म रोएँ, त्यसपछि एकदम अनुहार एकदम त्यो क्रिस्पी टाइपको हुँदै गयो अनि रातो रातो हुँदै गयो गालाहरू पनि। त्यसपछि अनि साथीहरूले मिससँग गएर सेनिटरी न्यापकिन्सहरू ल्याइदिनु भयो। अनि त्यसपछि मलाई थाहा थिएन फेरि कसरी हाल्ने भनेर, मैले चाहिँ त्यो ऱ्यापर त्यो यत्तिकै हालिदिन्थेँ कि। अनि त्यसपछि त्यो दिन के अरे शुक्रबार थियो, फ्राइडे थियो। अनि म घर गएँ, रुँदै घर गएँ होइन, लास्ट पिरियड नपढिकन रुँदै घर गएँ। अनि मम्मी हुनुहुन्थेन त्यो बेला, कति वैशाखको 12 गते भएको म, मेरो फर्स्ट पोहोर भएको म। अनि वैशाखको 12 गते भएको थियो। त्यो बेला मम्मी मामा घर जानुभएको थियो, आमा सिकिस्त बिरामी हुनुभएको कारणले गर्दाखेरि मामा घर जानुभएको थियो। अनि जान साथ घरमा कोही पनि थिएन। अनि म रुँदै त्यहाँ खाटमा सुतिरहेँ। अनि त्यसपछि हजुरआमा आउनुभयो। अनि हजुरआमाले के भयो नानी भनेर सोध्नुभयो। अनि मैले सबै भनेँ, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर। अनि त्यसपछि त्यो बेला हाम्रो हजुरआमालाई पनि त्यस्तो विधि थाहा छैन होइन, बुढै भए पनि त्यस्तो विधि महिनावारीको बारेमा थाहा रहन्छ। अनि मलाई चाहिँ त्यस्तो लुकाउनु चाहिँ भएन होइन। अनि लुकाउनु भएन भन्दाखेरि एउटा बाबालाई हेर्न दिनु भएन। अनि बाबा, हजुरबुवा, हजुर अनि अरू दाइ दिदीहरूलाई, दाइलाई हेर्न दिनु भएन। अनि त्यसपछि आमाले आफ्नै त्यही फरियाको च्यातेर अनि यसरी हाल्न पर्छ भनेर दिनुभयो। मस्त प्याड थियो, अनि आमालाई चाहिँ प्याड हाल्न नआउने रहेछ। अनि त्यसपछि यो चाहिँ मलाई आउँदैन, यो हाल, यस्तो यस्तो गर भनेर सबै सिकाउनु भयो, यहाँ जाऊ यहाँ नजाऊ होइन। अनि त्यसपछि मलाई घाम पनि हेर्न दिनु भएन त्यो बेला होइन, आँखा छोपेर मलाई टोइलेटसम्म लगिदिनुहुन्थ्यो। अनि त्यसपछि त्यही अनि टोइलेटमा बसिरहनुहुन्थ्यो, म अनि टोइलेटबाट बाहिर निस्केपछि आँखा छोपेरै ल्याइदिनुहुन्थ्यो कि कोठामा। अनि म 7 दिनसम्म कोठामा स्कुल पनि आइनँ होइन। अनि 7 दिनसम्म कोठामा यसरी नै बन्दै भएर बसेको कोठामा होइन। अनि त्यसपछि पछि मम्मी 2 दिन, म कति महिनावारी भएको 2 दिनपछि चाहिँ अनि मम्मी आउनु भएको थियो मामा घरबाट। अनि मैले फोन गरेर रुँदै बोलाएको थिएँ मम्मीलाई। अनि मम्मी आउनु भएको थियो। अनि मम्मी आएर चाहिँ अनि मम्मीले प्याड्सहरू हाल्न सिकाउनु भयो। अनि त्यसपछि अब जस्तै खानाहरू दिदिने होइन, हजुरआमा त अब घरमा वस्तुहरू हेर्न पर्छ नि त। अनि ड्याडी पनि तल काममा जानुहुन्थ्यो। अनि घरमा खासै कोही पनि हुँदैन थियो कि, धेरै जसो म एक्लै हुन्थेँ। अनि एउटा दिदी हुनुहुन्थ्यो, उहाँलाई केही पनि थाहा थिएन क्या त्यस्तो। अनि प्रायः जसो म घरमा एक्लै हुन्थेँ। अनि मम्मी आउनुभयो। अनि मम्मीले चाहिँ अनि यस्तो यस्तो गर्नुपर्छ, अनि किचनमा यति दिन नजाऊ, नडराऊ, केही पनि हुँदैन, यस्तो यस्तो हाल्नुपर्छ, यसरी हाल्ने हो भनेर सिकाउनु भयो। अनि त्यो सिकाइसकेपछि चाहिँ मलाई आयो होइन। अनि त्यसपछि त्यही 7 दिनसम्म म स्कुल नै आइनँ होइन। 7 दिन स्कुल नआएपछि त्यसको भोलिपल्ट स्कुल जाँदाखेरि सबै साथीहरूले सोधे क्या मलाई, तिमी किन नआएको यत्रो दिनसम्म स्कुल, के भयो तिमीलाई होइन। अब जस्तै त्यो बेला मलाई खासै पेट त दुखेन होइन, त्यस्तो भन्न पर्दाखेरि त्यो बेलासम्म चाहिँ मैले मेरो लगातार 10-11 दिनसम्म ब्लड ब्लिडिङ भइरहेको थियो क्या मलाई। अनि त्यसपछि मम्मीले एकचोटि डक्टरलाई चेक गर्न पनि लैजानु भएको थियो। अनि त्यसपछि यो फर्स्टचोटि हुँदाखेरि यस्तै हुन्छ, कहिलेकाहीँ धेरै दिनसम्म ब्लिडिङ हुन्छ भनेर भन्नुभयो।
धेरै दिनसम्म हुन्छ।
अनि त्यो भनिसकेपछि अनि मम्मी म ढुक्क भएर आयौँ।
7 दिनसम्म स्कुल आइन भन्नुभयो नि होइन? अनि अब तपाईँहरूले स्वास्थ्य शिक्षा नै पढ्नुपर्ने हुन्छ, स्वास्थ्य शिक्षामा चाहिँ महिनावारी भनेको प्राकृतिक कुरा हो भनेर सिकाइराखेको हुन्छ। विद्यालयले चाहिँ यत्रो दिनसम्म नआउँदाखेरि पठाइदिनुहोस् अथवा चाहिँ पठाउनुपर्छ भनेर त्यस्तो सहजीकरण गर्ने अथवा परिवारलाई इन्फर्म गर्ने काम चाहिँ गर्नुभयो कि भएन त?
होइन, हाम्रो मम्मीलाई चाहिँ फोन गर्नुभएको थियो। अनि मम्मीले चाहिँ नानी बिरामी छे भनेर स्कुल आइन भनेर ढाँट दिनुभएको थियो।
ढाँट दिनुभयो।
त्यही हो, त्यसरी नै ढाँटेर चाहिँ अनि म 7 दिनसम्म मलाई स्कुल जान त मन थियो, तर मम्मीले जानु हुँदैन यस्तो बेलामा, त्यस्तो केटा खासै हाम्रो चलनमा चाहिँ के छ भने केटाहरू मान्छेलाई हेर्नु हुँदैन होइन, देउता भाटामा जानु हुँदैन, भान्सा कोठाभित्र छिर्नु हुँदैन, अझ फर्स्टचोटि हुँदाखेरि त कोठाबाट बाहिर निस्किनै हुँदैन भन्नुहुन्थ्यो कि। अनि त्यही हो, म त्यसरी नै बसिरहेँ। फोन त गर्नुभएको थियो सरहरूले, अनि तर मम्मीले चाहिँ ढाँटिदिनु भयो बिरामी छे भनेर, अब एकैचोटि यतिखेर आउँछ भनेर चाहिँ भनिदिनु भएको थियो।
रेजिना बहिनीको चाहिँ हजुर त तामाङ परिवारको पनि हुनुहुन्छ, अलिकति ब्राह्मण समुदायको भन्दा फरक पनि हुनसक्छ महिनावारी अनुभव। तपाईँको चाहिँ पहिलो महिनावारी भएको अवस्था सम्झिनु पर्यो भने, त्यो दिन सम्झिनु पर्यो भने चाहिँ के के कुरा दिमागमा आउँछ, के के कुरा सम्झिनुहुन्छ?
हाम्रो त अब त्यतिखेर स्कुल बिदा पनि थियो। अनि बिदाको टाइममा अनि म चाहिँ अनि उता गाउँकै माइजूहरूसँग भनौँ न घाँस काट्न गएको थियो। अनि त्यति साह्रो थाहा पनि भएन के, अब थाहा पनि भएन। अनि घाँस काटेर अनि घर आउँदाखेरि अनि टोइलेट गएँ, अनि थाहा भयो के। अनि मम्मीलाई भन्न गएको, मम्मीले यस्तो नर्मल कुरा हो, डराउनु पर्दैन भनेर प्यार दिनुभयो होइन।
पहिला थाहा थियो यसरी महिनावारी हुन्छन् केटी मान्छे भन्ने चाहिँ कतिको?
मम्मीले भन्नुहुन्थ्यो केटी मान्छे त यस्तो यस्तो हुन्छ, यस्तो ओभर के भन्छ नि, मातेर हिँड्नु हुँदैन, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। अनि मलाई प्याड दिनुभयो। अनि कसरी युज गर्ने नि थाहा थिएन क्या मलाई नि। अनि मम्मीले सिकाउनु भयो, अनि यस्तो यस्तो गर्नुपर्छ, अब चोटातिर जानुहुन्न, जुठेनतिर जानुहुन्न भन्नुहुन्थ्यो के। अनि हाम्रो त्यस्तो चाहिँ बाबाहरूलाई हेर्नुहुन्न, भाइहरूलाई हेर्नुहुन्न, घाम हेर्नुहुन्न, त्यस्तो चाहिँ भन्नुहुन्न कि। हाम्रो त्यस्तै मन्दिरहरू जानुहुन्न, बार्नुपर्छ त्यति चाहिँ भन्थ्यो।
भान्सामा पनि जान पाइँदैन।
जानु पाइन्छ। अनि त्यस्तो दुधको कुँडेहरू अनि त्यो त्यस्तो चाहिँ छुनुहुन्न भन्नुहुन्थ्यो कि।
के कारणले गर्दा चाहिँ त्यो छुन हुन्न भन्नुभएको होला? केही सोध्नु भयो कि भएन किन भनेर क्वेसन नै गर्नु?
सोधिनँ, आफूले थाहा थियो नि त। अनि मम्मीले पहिल्यै भन्नुभएको थियो कि यस्तो बेलामा भनेर, अनि त्यही भएर मेरो खासै याद चाहिँ छैन मलाई, यति नै हो।
हजुर। जस्तै तपाईँले त अब त्यस्तो छोइछिटोको अनुभव भनौँ न, अब महिनावारी भएको बेलामा छुट्टै राखिदिने, यो नगर त्यो नगर भन्ने कम्पेरिटिभली अलिक कम फेस गर्नुभयो, कम सुन्नु पर्यो होइन। अब स्कुलमा आउँदाखेरि चाहिँ साथीहरूले कहिलेकाहीँ महिनावारीको विषयमा कुराकानी हुन्छ होला, हुन्थ्यो होला होइन। अनि त्यति बेला कुराकानी हुँदा चाहिँ अब अरू अरू समुदायको साथी, अरू परिवारको साथीहरूले चाहिँ हाम्रोमा त्यस्तो छोइछिटो हुन्छ अनि भन्ने कुराहरू सेयर गरिरहँदाखेरि चाहिँ मेरोमा किन नभएको होला, के होला भन्ने त्यस्तो उत्सुकता चाहिँ हुन्थ्यो कि हुन्थेन त?
त्यस्तो चाहिँ हुन्थेन।
म शिवानी बहिनीलाई नै फेरि सोध्न चाहेँ, महिनावारी भनेको त प्राकृतिक प्रक्रिया हो भनेर हामीले पढिराखेको हुन्छौँ नि त होइन। तपाईँले तर तपाईँको परिवारमा अझै पनि महिनावारीको समयमा छोइछिटो हुन्छ भन्ने कुराहरू अनुभव छ भन्नुभयो, सेयर गर्नुभयो। यसको बारेमा बुझाउन चाहिँ आफ्नो परिवारको मान्छेलाई होइन, मम्मीहरूलाई अझ विशेष गरी अब मम्मीलाई नै तपाईँले पहिलोचोटि सेयर गर्नुभयो, मम्मीलाई बुझाउन, परिवारको मान्छेलाई बुझाउन चाहिँ तपाईँले कहिल्यै प्रयास गर्नुभयो कि भएन? कस्तो छ त्यस्तो अनुभव चाहिँ?
होइन, मैले प्रयास गरेको हो होइन। मैले त्यो अब हुन्थ्यो नि त हाम्रो हेल्थ बुक हुन्थ्यो होइन, अब त्यहाँ मिसहरूले पनि धेरै भनिरहनुहुन्थ्यो यस्तो यस्तो यो प्राकृतिक के अरे यो समस्या हो होइन, यसबाट डराउनु हुँदैन, यस्तो यस्तो त्यो छोइछाइ त्यस्तो केही पनि हुँदैन, त्यो अन्धविश्वास हो भनेर भन्नुहुन्थ्यो। मैले मम्मीहरूलाई भन्दाखेरि चाहिँ अनि यो हाम्रो पहिलेदेखि चलिआएको चलन हो होइन, यसलाई मान्न पर्छ। मलाई चाहिँ पहिलोचोटि चाहिँ के भन्नुभएको थियो भने हाम्रो भगवान्हरू रिसाउँछन् भन्नुहुन्थ्यो कि मलाई। अनि त्यसपछि पछि बुझ्दै गएँ होइन। अनि मैले त्यसरी सम्झाउँदाखेरि चाहिँ अनि हाम्रो पहिलेदेखि चलिआएको यो परम्परागत चालचलन हो, अनि यसलाई किन मार्ने भनेर चलाइरहेको हो भनेर भन्नुहुन्थ्यो मलाई।
भगवान रिसाउँछन् कि रिसाउँदैनन् भनेर कहिले चाहिँ त्यसलाई एक्सपेरिमेन्ट गर्ने हुन्छ नि, के हुन्छ होला त भनेर त्यस्तो गरेको अनुभव चाहिँ छ कि छैन?
छ।
है, कस्तो हुँदो रहेछ त त्यो अनुभव गर्दा चाहिँ?
मैले खै मलाई त त्यस्तो केही भए जस्तो लागेन होइन।
हजुर।
म एकचोटि झुक्किएर पनि होइन, म एकचोटि भान्साभित्र छिरेको थिएँ होइन, मम्मीले देख्नु भएको थियो क्या त्यो बेला, मम्मी घाँस काट्न जानुभएको थियो, अनि म चाहिँ घरमा कोही पनि छैन, अनि भोक लागिरहेको थियो, अनि भित्र खाजा छ भनेर म भित्र गएको थिएँ, अनि के नै हुन्छ होला र भनेर गएको थिएँ।
हजुर।
त्यही बेला अनि मम्मी ठ्याक्कै आइपुग्नु भयो र अनि मलाई त्यो बेला चाहिँ मम्मीले मलाई पिट्नु भएको थियो क्या, यस्तो यसरी जानु हुँदैन, मैले तँलाई एकचोटि भनिसकेपछि कतिचोटि सम्झाउनु पर्ने भनेर त्यसरी मलाई गाली गर्नुभएको थियो। म छिरेको चाहिँ छु एकचोटि।
जस्तै मम्मीहरूलाई यो विषयमा सम्झाउँदाखेरि होइन, उहाँहरूले पनि भोगेर आउनुभयो, अझैसम्म पनि त्यही प्र्याक्टिस फलो गरिरहनु भएको छ होइन, उहाँहरू त्यसैलाई नै अब यो चाहिँ फलो नै गर्नुपर्छ भनेर एकदम स्ट्रिक्टली फलो पनि गरिरहनु भएको छ नि त। अनि उहाँहरूलाई चाहिँ के कारणले गर्दा त्यस्तो कुराहरू बार्नु नै पर्छ अथवा महिनावारीको बारेमा चाहिँ महिनावारीको समयमा चाहिँ छुट्टै बस्नुपर्छ भन्ने कुरा चाहिँ के कारणले गर्दा उहाँहरूको विचारमा चाहिँ त्यति धेरै गढेर बसेको होला जस्तो लाग्छ?
खै अब मलाई चाहिँ के भन्नुहुन्थ्यो भने हाम्रो पालोमा झन् तँलाई भन्दा धेरै गाह्रो भएको थियो होइन, उहाँहरूको पालोमा चाहिँ कति 21 कि 22 दिनसम्म यस्तै अँध्यारो कोठामा बस्न पर्थ्यो अरे, भुइँमा होइन, सिँढीहरूमा त्यस्तोमा बस्न पर्थ्यो अरे। अनि त्यो पातको हुन्छ नि के अरे केराको पातमा खाना ल्याएर दिनुहुन्थ्यो अरे, त्यो पनि आमाले, अरू कसैले पनि दिन पाइँदैन थियो अरे, त्यसरी ल्याएर दिनुहुन्थ्यो अरे। अनि मैले कहिलेकाहीँ सोद्धाखेरि अनि यो यस्तो चाहिँ कसरी भयो, यो कसरी भएको होला, तपाईँलाई कसरी आएको यस्तो भनेर भन्दाखेरि यो अब हाम्रो आमाहरूले पनि जसरी मैले तँलाई सिकाइरहेको छु त्यसरी नै तेरो हजुरआमाले पनि मलाई त्यसरी नै सिकाउनु भएको, तेरो हजुरआमालाई पनि उहाँको आमाले त्यसरी नै सिकाउँदै आउनु भएको, यो पहिलेदेखि चलिरहेको चलन हो भनेर भन्नुहुन्थ्यो क्या मलाई चाहिँ।
जस्तै अलिकति अब सरसफाइसँग सम्बन्धित कुरा गर्न मन लाग्यो होइन। तपाईँ पहिलोचोटि महिनावारी भइसके पछाडि, यो चाहिँ रेजिना बहिनीलाई सोध्न मन लागेको प्रश्न मलाई, पहिलोचोटि महिनावारी भइसके पछाडि चाहिँ सरसफाइको कुराहरू होइन, महिनावारीको समयमा के गर्ने के नगर्ने, कति बेला चाहिँ प्याडहरू फेर्ने, कति बेला नुहाइधुवाइ गर्ने भन्ने कुराहरू चाहिँ कसरी सिकाउनु भयो मम्मीहरूले अथवा घरमा हुनुभएको अरू सदस्यले चाहिँ?
फर्स्ट टाइम चाहिँ मम्मीलाई भनिनँ, हजुरआमालाई भनेको मैले। अनि सेकेन्ड डेमा भनेको मैले, नेक्स्ट डेमा भनेको। अनि के अरे यसरी फर्स्ट टाइममा त नुहाउनु पर्छ, अनि यस्तो यस्तो बेलामा अब भनौँ न होइन, यस्तो यति यति घन्टामा प्याड चेन्ज गर्नुपर्छ भन्नुभयो कि।
कति घन्टामा प्याड चेन्ज गर्नुपर्छ भन्नुहुन्थ्यो?
अब आमाले चाहिँ त्यस्तै 2-3 घन्टामा प्याड चेन्ज गर्नुपर्छ भन्नुहुन्थ्यो कि। अनि हाम्रो चाहिँ मम्मीले नि त्यतिखेर हाम्रो त्यस्तो टालो सालो केही पनि दिएन, हाम्रो त प्याड नै दिएको हो, खास चाहिँ त्यस्तो त केही भन्नुहुन्थेन।
है। सरसफाइ जस्तै अब हिजो आज पनि महिनावारी हुँदा तपाईँ आफैले चाहिँ आफ्नो सरसफाइको कुराहरूमा चाहिँ कसरी ध्यान दिनुहुन्छ, कसरी सरसफाइ गर्नुहुन्छ त्यो समयमा चाहिँ अरू समयको भन्दा फरक के हुन्छ अथवा हुँदैन?
फर्स्ट डेमै म एकचोटि नुहाउँछु, अनि बिहान उठेर एकचोटि नुहाउँछु, अनि त्यसपछि अनि थर्ड डेमा नुहाउँछु एकचोटि, अनि लास्ट डेमा अनि त्यति एकचोटि, अनि त्यसपछि
जस्तै हाम्रो स्वास्थ्य शिक्षाको किताबहरूमा पनि लेखेको हुन्छ नि त महिनावारीको बारेमा, अथवा चाहिँ यो अब किशोर अवस्थामा प्रवेश गर्दै गर्दा हुने परिवर्तनहरूको बारेमा कति धेरै कुराहरू सिकाइराखेको हुन्छ। त्यो त्यहाँ लेखेको कुराहरू, त्यहाँ पढाउनलाई त्यो कोर्समा भएको कुराहरू चाहिँ कतिको उपयोगी भएको जस्तो लाग्छ अथवा अझै के के कुरा चाहिँ अपुग छ जस्तो फिल हुन्छ?
खै मलाई त त्यस्तो खासै केही लाग्दैन,
त्यहाँ भएको कुराहरू उपयोगी नै छ जस्तो लाग्छ?
त्यस्तै त्यस्तै लाग्छ।
शिवानी बहिनीको चाहिँ कस्तो छ अनुभव? त्यहाँ सिकाएको कुराहरू, बुझाएको कुराहरू कतिको उपयोगी छ अथवा के के कुरा चाहिँ अझै थपिदियो भने सजिलो हुन्छ जस्तो लाग्छ?
उपयोगी अब हामीभन्दा सिनियरहरूले लेख्नु भएको उपयोगी नै हुन्छ होइन, उपयोगी नै छ। अब त्यहाँ अरूभन्दा पनि अब त्यस्तो जस्तै अब हामी बाहुनहरूकोमा चाहिँ के छ भने भान्सा कोठाभित्र जान पाइँदैन होइन, अनि त्यो भान्सा कोठाभित्र जान नि पाइने त्यस्तो मतलब फ्रिडम क्या सधैँ झैँ त्यस्तै भइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
बुकमा चाहिँ लेखेको छ त्यो कुराहरू?
छैन,
छैन, त्यस्तो लेखिदियो हुन्थ्यो जस्तो लाग्छ है।
त्यस्तो लेखिदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यो लेखेको कुरा जस्तै यदि लेखिदियो भने पाठ्यक्रममा त्यस्ता कुराहरू समावेश भयो भने चाहिँ सोसाइटीमा चेन्ज आउँछ होला?
अफकोर्स आइहाल्छ नि।
कसरी आउँछ होला?
अब जस्तै अब धेरै धेरै जसो छोराछोरीहरू पढ्न आउँछन् होइन बुवा आमाका, अनि धेरै जसो सोसाइटीमा जम्मै पढेका नै विद्यार्थीहरू हुन्छन् नि त। अनि त्यसको कारणले अब जस्तै बुकको कोर्सहरूमा हालिदियो भने अनि उनीहरूले नि गएर बुवा आमाहरूलाई सम्झाउँछन्, अनि परिवारलाई सम्झाउँछन्, समाजलाई सम्झाउँछन्, अनि बिस्तारै बिस्तारै डेभलप हुँदै जान्छ।
है, अब हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ दुवैजनालाई मलाई सोध्न मन लागेको प्रश्न, जस्तै अब कतिपय बहिनीहरू भर्खर महिनावारी सुरु भएको होला होइन, कोही चाहिँ महिनावारी सुरु हुने क्रममा उमेरमा पुग्नु भएको छ होला, उहाँहरूलाई महिनावारीसँग लिएर विभिन्न खालको डरहरू अथवा चाहिँ भ्रमहरू उहाँहरूमा पनि यसरी नै छरेको होला, अथवा परिवारले चाहिँ यस्तो गर्नुहुन्छ हुन्न भनेर डर देखाइदिएको होइन हुन्छ होला। त्यस्तो बहिनीहरूलाई, त्यस्तो भर्खर अब महिनावारी सुरु भएको अथवा हुने क्रममा रहेको बहिनीहरूलाई चाहिँ तपाईँहरूले के म्यासेज दिन चाहनुहुन्छ त?
अब के भन्ने, त्यस्तो डराउनु पर्दैन होइन। अब जस्तै फर्स्टचोटि कोही भयो भने सहयोग गरिदिने होइन, उस अब रोइरहेको छ भने सम्झाइदिने, यस्तो गर्नु हुँदैन, रुनु हुँदैन। अनि त्यसपछि अनि छैन उसँग सेनिटरी न्याप्किनहरू छैन भने ल्याएर दिने होइन। अनि त्यसपछि त्यस्तै हो, त्यस्तै सहज बनाइदिने।
रेजिना बहिनीलाई चाहिँ त्यस्ता बहिनीहरूलाई चाहिँ के म्यासेज दिन मन छ, के भन्नुहुन्छ महिनावारीसँग जोडेर?
यस्तो बेलामा अब डराउनु हुँदैन, प्राकृतिक कुरा हो, सबैलाई हुने नै हो, पुस्तैदेखि चल्दै आएको। अब सरसफाइ गर्ने, पोषणयुक्त खानेकुरा खाने।
यहाँहरू दुवैजनालाई आफ्नो अनुभव, विचार, महिनावारीको भोगाई सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हामीले आज श्री सेतीदेवी माध्यमिक विद्यालय रसुवामा अध्ययनरत बहिनीहरूसँग उहाँहरूको पहिलो महिनावारीको अनुभव सँगसँगै चाहिँ उहाँहरूको परिवारमा महिनावारीसँग सम्बन्धित विषयमा के कस्ता खालका अनुभव भोगाईहरू छन्, कस्ता खालका मान्यताहरू छन्, कस्ता खालका अभ्यासहरू छन् भन्ने विषयमा छलफल कुराकानी गर्यौं। आजको हाम्रो कुराकानी तपाईँलाई कस्तो लाग्यो, आफूलाई लागेको कुरा हामीलाई इमेल मार्फत पठाउन सक्नुहुनेछ। gulabiSambad@gulabiSambad.com तपाईँले हामीलाई मेल गर्नुहोला वा हाम्रो सोसल मिडियाहरूमा गएर गुलाबी संवाद सर्च गरेर पनि तपाईँले हामीलाई सुन्न आफ्नो प्रतिक्रियाहरू हामीसँग सेयर गर्न सक्नुहुनेछ। त्यस्तै पडकास्ट गुलाबी संवाद सुन्नको लागि स्पोटिफाई फर क्रिएटर्समा गएर गुलाबी संवाद सर्च गरेर सुन्न सक्नुहुनेछ भने हाम्रो पात्रो एपमा गुलाबी संवाद सर्च गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हाम्रो पुरानो एपिसोडहरू पनि तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। त्यो बाहेक देशभरिका विभिन्न 45 प्लस रेडियो स्टेसनबाट हाम्रो पडकास्ट प्रसारण भइराखेको छ। पडकास्ट सुन्न र प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। त्यस्तै यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित तपाईँका आफ्ना भोगाई अनुभवहरू छन् र हामीसँग सेयर गर्न मन लागेको छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। ती सामग्रीहरू हामीले हाम्रो वेबसाइट www.gulabisamwad.com प्रकाशित गर्नेछौँ र तपाईँले यदि वेबसाइट भिजिट गर्नुभयो भने त्यहाँ थुप्रै त्यस्ता भोगाईहरू अनुभवहरू पनि हामीले प्रकाशित गरेका छौँ। ती सामग्रीहरू पनि पढ्न सक्नुहुनेछ। हामी तपाईँको प्राइभेसी मेन्टेन गरेर ती सामग्रीहरू प्रकाशन प्रसारण गर्नेछौँ। पडकास्ट गुलाबी संवादको अर्को एपिसोडमा हामी अर्को नयाँ विषयवस्तुका साथ कुराकानी गर्न पक्कै आउनेछौँ। त्यतिन्जेलको लागि म करुणा बिदा हुन्छु। नमस्ते, अर्को हप्ता फेरि भेट्नेछौँ।